सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र फाइनल्ली तेस्रो चरणमा पास भएकाहरूको स्किल टेस्टमा पास भएकाहरूको जुन मेडिकलको नोटिस आएको छ र भर्खरै मात्र इपिएस शाखा ग्वार्कोले आफ्नो वेबसाइटद्वारा मेडिकलको नोटिस राखेको छ र सम्पूर्ण नोटिस तपाईहरुले हेरिसक्नु पनि भएको होला र तपाईहरुको कुन अस्पतालमा परेको छ र मेडिकल दिन जाँदाखेरि आवश्यक डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुराहरू मैले एउटा यो भिडियो मार्फत तपाईहरुलाई प्रष्ट रूपमा बुझाइदिएको छु। र तपाईहरुले च्यानल लाइक सब्स्क्राइब गर्नुभएको छैन भने सबैजनाले लाइक सब्स्क्राइब गरी आउनुहोस्, भिडियो सुरु गरौँ र सबैजनाले राम्रोसँग बुझ्नुहोस् कुन अस्पतालमा परेको छ, कति गते परेको छ, सम्पूर्ण कुराहरू यो भिडियोबाट तपाईहरुले प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
नोटिस आइसकेको छ र यो नोटिस हेर्नुहोस् र यसलाई पुरा रूपमा बुझ्नको लागि म तपाईहरुलाई क्लियर रूपमा सम्पूर्ण कुराहरू बुझाइदिनेछु। यहाँबाट तपाईहरुले भर्खरै एउटा नोटिस इपिएस शाखा ग्वार्कोले जारी गरेको छ र यहाँनिर हेर्न सक्नुहुनेछ र सबैजनाले अब हेरिसक्नु पनि भएको होला र कतिपयलाई अलिकति बुझ्न अलिकति कन्फ्युज हुनुहुन्छ केही साथीहरू भने तपाईहरुले चाहिँ हेर्नुहोस्। र उत्पादनमूलक म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको तेस्रो सिफ्टको कोरियन भाषा परीक्षा इपिएस टपिक युबिटी को छनौट भएका अथवा पास भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता सम्बन्धी सूचना तपाईहरुको मेडिकल र तपाईहरुले चाहिँ जब एप्लिकेसन फर्म भर्ने सम्बन्धी सूचना रहेको छ र तपाईहरुको कुन हस्पिटलमा परेको छ र जब एप्लिकेसन कहिले भर्ने बारेमा तपाईहरुलाई आज म यो नोटिसद्वारा तपाईहरुलाई म क्लियर रूपमा बुझाइदिन चाहन्छु। र आउनुहोस् हेरौँ, यहाँनिर अरू केही पनि होइन, जुन चाहिँ पास भएका विद्या त्यो चाहिँ माथि पहिल्यै आएको कुराहरू चाहिँ यहाँ समावेश गरिएको र यहाँ त्यही पनि म यसलाई सर पढेँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम रोजगार तथा मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न, उम्मेद्वार भनेको चाहिँ जुन चाहिँ पास भएकाहरूको अथवा परीक्षा दिएकाहरूको चाहिँ छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट 2081 11 महिना 3 गतेदेखि 2081 11 महिना 6 तदनुसार अथवा विक्रम जुन चाहिँ इङ्ग्लिस डेट अनुसार ई सम्वत 15 फेब्रुअरी 2025 देखि चाहिँ 18 फेब्रुअरीसम्म चाहिँ स्किल टेस्टको के लिएको थियो, स्किल टेस्टको परीक्षण लिएको थियो र उक्त मध्ये चाहिँ उत्तीर्ण भएका चाहिँ कति 2846 जना चाहिँ उक्त परीक्षार्थीहरू चाहिँ के भएको थियो, उत्तीर्ण भएका थिए। र अब उक्त परीक्षार्थीहरूको चाहिँ रोजगार आवेदन फारम भर्न सफल भएको बेहोरा सम्बन्धित सबैको लागि जानकारी यो सूचना प्रकाशित गरिन्छ भनेको छ। र यसमा केही पनि छैन, यहाँनिर चाहिँ त्यही पहिला पास भएको जुन चाहिँ 2000 कति त 46 जना चाहिँ पास हुनुभएको थियो र उहाँहरूको अब मेडिकल र जुन चाहिँ अब तपाईँहरूको जब एप्लिकेसनमा यति 2846 जना चाहिँ के हुनुहुन्छ योग्य रहनु भएको छ भनेर भनिएको छ। र अब आउनुहोस् तल हेरौँ के के कुराहरू अब तपाईँहरूलाई आवश्यक पर्दछ भन्ने कुरा चाहिँ अब यहाँनिरबाट तपाईँहरूले प्रष्ट रूपमा बुझ्नुहुनेछ र के के डकुमेन्टहरू आवश्यकता पर्दछ भन्ने कुराहरू। र यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा उत्तीर्ण हुनुभएका व्यक्तिहरूको दक्षिण कोरियामा रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत रोस्टरमा सूचीकृत प्रक्रियाको लागि स्वास्थ्य परीक्षण है, तपाईँको अब मेडिकल र रोजगार आवेदन भनेको चाहिँ रोजगार आवेदन फारम जुन चाहिँ जब एप्लिकेसन फर्म दर्ता गर्ने बेहोरा सम्बन्धित सबैको लागि जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। र अब तपाईँहरूको चाहिँ कुन कुन उसमा पर्नेछ हेरौँ है त। अब यसलाई क्लियर रूपमा यहाँनिर ध्यान दिएर हेर्नुहोला। र तपाईँलाई अब यहाँ चाहिँ स्वास्थ्य परीक्षण गराउँदा यहाँनिर 1 नम्बरमा भनेको छ स्वास्थ्य परीक्षण मेडिकल चेकअप गराउन जाँदा चाहिँ आवेदकले अथवा तपाईँ पास भएका तपाईँ विद्यार्थीले निम्न कागजातहरू चाहिँ अनिवार्य रूपमा लिएर जानुपर्ने छ भनिएको छ। र नम्बर 1मा हेरौँ के लिएर जानुपर्ने छ त। 1मा भनेको छ दरखास्त फारम भर्दा पेश गरेको राजधानीको सक्कल प्रति, अथवा तपाईँले चाहिँ दरखास्त भनेको चाहिँ जुन चाहिँ फर्म भर्दाखेरि तपाईँले जुन चाहिँ पासपोर्ट जुन तपाईँले युज गर्नुभएको थियो त्यही पासपोर्ट चाहिँ त्यसको चाहिँ सक्कल प्रति भनेको छ, जुन चाहिँ तपाईँले काठमाडौँ गएर तपाईँले चाहिँ यसको फोटोकपी तपाईँले के गर्नुपर्ने हुन्छ, यो चाहिँ डिजिटलमा फोटोकपी गर्नुभयो भने अझै राम्रो हुनेछ। र 2 नम्बरमा भनेको छ अथवा बी नम्बरमा इपिएस टपिक परीक्षाको प्रवेशपत्र, जुन चाहिँ तपाईँको इपिएस प्रवेशपत्र पनि अनिवार्य रूपमा समावेश गराउनु पर्नेछ। र त्यसै गरी सी नम्बरमा भनेको छ 3 नम्बरमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति भनेको छ। तपाईँले उहीँ काठमाडौँ गएरै पनि तपाईँले सजिलैसँग खिच्न सक्नुहुन्छ, 2 प्रति फोटो समावेश गराउनु पर्नेछ। र 4 नम्बर अथवा डी नम्बरमा स्वास्थ्य परीक्षण शुल्क बापत है, तपाईँले स्वास्थ्य परीक्षण अथवा तपाईँको मेडिकलको लागि चाहिँ 7,300 रुपैयाँ चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाबाट चाहिँ तोकिएको बैङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्नेछ भनेको छ। यो जुन चाहिँ 7,300 भनेको यो रकम चाहिँ तपाईँले हस्पिटलमै कोही कोही हस्पिटलको चाहिँ तपाईँको हस्पिटलमै बुझाउने व्यवस्था हुन्छ र कसैको चाहिँ ब्याङ्कमा भन्यो भने चाहिँ ब्याङ्कमा बुझाउने, प्राय चाहिँ हस्पिटलमै जुन हस्पिटलको काउन्टर हुन्छ त्यहाँ बुझाएर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो काउन्टरमा बुझाएर त्यो भाउचर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र त्यसै गरी 5 नम्बरमा भनेको चाहिँ यी नम्बरमा यहाँनिर यी नम्बरमा म अलिकति यसलाई तल स्क्रोल गर्न चाहेँ। यी नम्बरमा भनेको छ जसमा चाहिँ स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकोले सम्बन्धित उम्मेद्वारहरूले रिपोर्ट लिन अस्पतालमा नगदी रसिद वा बैङ्कमा बुझाएको भाउचर लिई तोकिएको मिति र समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनेको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको रिपोर्ट लिन चाहिँ जाँदाखेरि तपाईँले अस्पतालबाटै अथवा तपाईँले जुन चाहिँ यो 7,300 रकम तपाईँले बुझाउनुहुन्छ त्यसको रसिद चाहिँ तपाईँले अस्पतालबाटै हस्पिटलमै बुझाउनु भएको छ भने हस्पिटलबाटै बुझाएको त्यो चाहिँ के हो त रसिद हो, अथवा ब्याङ्कबाट बुझाउनु भएको छ भने ब्याङ्कबाट बुझाएको त्यो रसिद चाहिँ तपाईँले के गर्नुपर्नेछ, त्यो रकम तपाईँले चाहिँ त्यो रकमको रसिद चाहिँ लिएर जानुपर्ने हुन्छ। र जस्तो कि मैले चाहिँ कोरियन मैत्री हस्पिटलमा गरेको थिएँ, त्यो कोरियन मैत्री अस्पतालमा चाहिँ तपाईँको जुन चाहिँ ग्लोबल ब्याङ्कमा चाहिँ बुझाउन भनेको थियो पैसा चाहिँ त्यो माछापुच्छ्रे ब्याङ्कमा, कसैको माछापुच्छ्रेमा कसैको कुन ब्याङ्कमा भन्छ, तपाईँले चाहिँ त्यो सम्बन्धित ब्याङ्क जुन ब्याङ्क भनेको हुन्छ त्यसैमा हस्पिटलले नै त्यहाँ बाहिर नोटिस टाँसिदिएको हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यो रसिद चाहिँ लिएर जानुपर्ने हुन्छ र समयमै सम्पर्क गर्नुपर्ने हुन्छ अथवा समयमै त्यहाँ चाहिँ तपाईँ अस्पतालमा उपस्थित भएर लिनुपर्नेछ। र त्यसै गरी 6 नम्बरमा अथवा याफ नम्बरमा भनेको छ स्वास्थ्य परीक्षणको बारेमा अन्य जानकारी सम्बन्धित अस्पतालबाट उपलब्ध गराइनेछ। अरू तपाईँको स्वास्थ्य परीक्षण सम्बन्धी चाहिँ अस्पतालबाटै तपाईँको के हुनेछ, उपलब्ध हुनेछ। र अब त्यहाँ चाहिँ के के कुराहरू चाहिँ चेक जाँच हुन्छ भन्ने कुरा चाहिँ त्यो उपलब्ध अस्पतालको बाहिर चाहिँ नोटिसमै टाँसिदिएको हुन्छ भनेको है। र सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य परीक्षणको लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क गर्नुपर्नेछ भनेको छ है। तपाईँ चाहिँ अब तपाईँको मेडिकल चाहिँ कुन हस्पिटलमा पर्छ त्यो चाहिँ तल दिएको छ, त्यो हेरेर तपाईँ चाहिँ सम्बन्धित अस्पतालमा गएर मेडिकल गर्नुपर्ने हुन्छ। र अब तल हेरौँ स्वास्थ्य परीक्षणको लागि तोकिएको जुन हस्पिटलहरूको नाम यहाँ दिएको छ। यहाँनिर स्वास्थ्य परीक्षण तालिका भनेको छ, त्यसमा चाहिँ सिरियल नम्बर अनि यहाँनिर मिति दिएको छ। त्यसै गरी अब हेर्नुहोस् है, मिति दिएको छ कहिले कहिले त यहाँ चाहिँ 2 दिन हुनेछ तपाईँहरूको चाहिँ मेडिकल। एक गते चाहिँ तपाईँहरूको कुन कुन 1 गते चाहिँ तपाईँहरूको 2081 11 महिना 8 गते है, 11 महिना 8 गते चाहिँ जुन चाहिँ निजामती अस्पताल भयो मिन भवन है, हस्पिटलको नाम है, यो एक हस्पिटल भयो, दुईटा हस्पिटल, अनि त्यसै गरी तिनवटा हस्पिटल, चारवटा हस्पिटलमा हुनेछ जुन चाहिँ यो हस्पिटलको नामहरू रहेको छ, जसमा चाहिँ नेपाल कोरिया मैत्री अस्पताल भरतपुर भयो, अनि त्यसै गरी शुक्रराज ट्रपिकल अस्पताल टेकु भयो र पाटन अस्पताल लगनखेल भयो। अब यति पाँचवटा हस्पिटलमा तपाईँहरू, सरी चारवटा हस्पिटलमा गएर तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, मेडिकल गर्नुपर्ने हुन्छ। र जुन चाहिँ 2081 11 महिना 8 गते चाहिँ 1देखि चाहिँ 300 सम्मको चाहिँ के हुनेछ, मेडिकल हुनेछ है। यो कुनमा चाहिँ निजामती अस्पताल मिन भवनमा हुनेछ भने त्यसै गरी 301 देखि 600 सम्म चाहिँ कसमा हुनेछ, नेपाल कोरियन मैत्री अस्पताल। त्यो आफ्नो सिरियल नम्बर हेरेर जानुपर्ने हुन्छ है। र 601 देखि चाहिँ 900 सम्म चाहिँ शुक्रराज ट्रपिकल अस्पतालमा हुनेछ। र यो अर्को 900 देखि चाहिँ अर्को फेरि कहिले हुनेछ त, भोलिपल्ट हुनेछ है त तपाईँहरूको। अनि त्यसै गरी बाँकी यहाँ चाहिँ ड्यास देखाएको छ, यो चाहिँ यसमा चाहिँ यो 900 देखि चाहिँ यहाँ 900 सम्मको चाहिँ शुक्रराज ट्रपिकल अस्पताल, अनि 600 देखि यो चाहिँ 601 देखि चाहिँ कहाँ हुनेछ त, शुक्रराज ट्रपिकल अस्पतालमा हुनेछ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँहरूको सिरियल नम्बर चाहिँ 8 गते है, 11 महिना 8 गते नेपाली डेट अनुसार 11 महिना फागुन 11 महिनादेखि 11 महिना 8 गते तपाईँ एक सिरियल नम्बर 1 देखि 300 सम्म कुन अस्पतालमा? निजामती अस्पताल मिन भवनमा जानु पर्यो। र 301 देखि चाहिँ 600 सम्मको चाहिँ कहाँ जानु पर्यो? नेपाल कोरियन मैत्री अस्पतालमा जानु पर्यो। र 600 देखि 900 सम्मको चाहिँ कहाँ जानु पर्यो? शुक्रराज टपिकल अस्पतालमा जानु पर्यो। भनिसके अब 2 गते चाहिँ तपाईँहरूको चाहिँ 2 गते फेरि कहाँ जानु? अब 2 गते चाहिँ 2081 11 महिना 9 गते फेरि अब 2436 देखि है, 2436 देखिका फेरि सरी यहाँनिर अब पाटन अस्पतालमा यहाँनिर रहेछ। पाटन अस्पतालमा फेरि 901 देखि यहाँ तल पारेको छ, 2 गते पारेको छ है। पाटन अस्पतालमा जानुपर्ने जुन चाहिँ 901 देखि 1612 सम्म हुनेहरू चाहिँ कहिले जानु पर्यो त? पाटन अस्पतालमा जानु पर्यो है, जुन चाहिँ 9 गते जानु पर्यो। र अब त्यसै गरी फेरि अब 2000 देखि चाहिँ 2046 देखि है 9 तारिक जानुपर्ने फेरि 2436 देखि 2846 सम्मको चाहिँ कहिले जानु पर्यो? 9 गते निजामती अस्पतालमा जानु पर्यो। र 2025 देखि फेरि 2035 सम्मको फेरि कहिले जानु पर्यो? 9 गते नेपाल कोरियन मैत्री अस्पताल भरतपुरमा जानु, भक्तपुरमा जानु पर्यो। र त्यसै गरी 1613 देखि 2024 सम्मको फेरि कहिले जानु पर्यो त? यहाँनिर शुक्रराज टपिकल अस्पताल टेकुमा जानु पर्यो। यसरी चाहिँ तपाईँहरू चाहिँ मेडिकल गर्न जानुपर्नेछ। यहाँनिर उल्टो गराएर दिएको रहेछ, यहाँनिर यो सङ्ख्या चाहिँ यहाँनिर यस्तो भयो, यताबाट घुमाएर फेरि यता दिएको रहेछ। यो चाहिँ जे होस् यता यो सिरियल नम्बर जति पनि हुनुहुन्छ यहाँनिरबाट सबै चाहिँ यो डेट हेरेर जानुपर्ने हुन्छ र सिरियल नम्बर हेर्नु होला। र नबुझे तपाईँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। तल लिङ्क तपाईँले चाहिँ कमेन्ट गरेर सजिलैसँग तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यहाँनिर अब हेर्नुपर्ने के रहेको छ, यहाँ तल पुनश्च भनिएको छ जुन चाहिँ नोटिसमा दिएको छ, जुनमा चाहिँ उत्तीर्ण हुनुभएका व्यक्तिहरूको सिरियल नम्बर अनुसारको नामावली यसैसाथ प्रकाशित गरिएको छ र सम्बन्धित अस्पतालले जानकारी गराए अनुसार स्वास्थ्य परीक्षण गर्नु 2 दिन पूर्वदेखि सादा खाना र माछा मासु मदिरा नखाने र स्वास्थ्य परीक्षण गर्न जाँदा आफूलाई सजिलो लुगा जस्तै ट्राउजर भेस्ट लगाएर जाने भनिएको छ। यहाँनिर यो चाहिँ अब जस्तो कि मेडिकल गर्नु अगाडि 2 दिन अगाडि चाहिँ विभिन्न जस्तो कि हामीले चाहिँ माछा मासुहरू चाहिँ धेरै नखाने, मदिराहरू पनि धेरै नखाने, अब त्यो खानै नखाने भनेर चाहिँ सादा खाँदा राम्रो हुन्छ। तपाईँ चाहिँ अब आफू चाहिँ मेडिकल्ली ठिक छु जस्तो लाग्छ भने तपाईँहरूले सामान्य खानेकुराहरू खाएर जाने भन्न खोजेको कुरा यहाँ त्यस्तो केही पनि छैन। र तल अब नोटिसमा चाहिँ अब यहाँनिर के भनेको छ, जब एप्लिकेसन फर्मको के भनेको छ यहाँ हेर्नुहोस्। र रोजगार आवेदन फारम भने जब एप्लिकेसन फारमको लागि चाहिँ दर्ता मिति पछि छुट्टै आउनेछ भनेको चाहिँ त्यो जब एप्लिकेसन मेडिकलहरू गरिसकेर सम्पूर्ण कुरा प्रक्रिया गरिसके पछाडि तपाईँको फेरि नोटिस अर्को नोटिस आउनेछ। त्यस पश्चात फेरि तपाईँको बल्ल सम्पूर्ण प्रक्रिया हुनेछ। एपिएस शाखा ग्वार्को भनेर चाहिँ यसरी निकालेको छ। र सबैजनाले यस च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र बाँकी अर्को श्रृङ्खलामा हामी भेट हुनेछौँ।